साथीहरू, म चाहिँ अब बौद्ध निस्किन लागेको अनि रमाइलो गर्नेछु। रुममा बस्दा बस्दा अनि कहाँ कहाँ घुम्दा घुम्दा मेरो दिमाग खराब भइसक्यो। अब बौद्ध गएपछि चाहिँ मेरो दिमाग एकदम ह्याङ आउट हुन्छ। Let's see guys. साथीहरू, हामी चाहिँ बौद्ध आइसक्यौँ। अब घुम्ने नै छु। हेरौँ न यो बौद्धको यहाँ अहिलेको भाइब कति राम्रो, एकदमै राम्रो र आनन्द टाइपको छ। म चाहिँ बिस्तारै कुदिरहेको छु कि अरूलाई डिस्टर्ब हुन्छ भनेर। त्यहाँ राउन्ड राउन्ड घुम्दैछु, एकदमै मजा आइरहेको छ मलाई चाहिँ। अनि म चाहिँ घुम्दैछु, अब तिनचोटि पुग्नुपर्छ नि त, अनि त्यही भएर अब तिनचोटि पाँचचोटि, अनि त्यही भएर म त्यहाँ घुम्दैछु साथीहरू। मैले चाहिँ यहाँ टिका सिका पनि लगाइसक्यो राउन्ड मारेर। कस्तो देखेँ साथीहरू मलाई? राम्रो देखिन्छ नि टिकाले। आफूले आफूलाई चाहिँ मलाई राम्रो लाग्छ। यो बौद्ध आउनु चाहिँ मलाई पिसफुल हुन्छ अनि राम्रो पनि लाग्छ फेस। बौद्धबाट निस्किसकेको छु, एकदमै रमाइलो भयो घुमेर। मैले त्यति धेरै भिडियोहरू चाहिँ क्याप्चर गरिनँ, घुमेँ मात्रै, मलाई आनन्द लाग्यो। अब म निस्किन लागेको साथीहरू, अब हामी उतै गएपछि भेट्नेछौँ। बाई बाई साथीहरू, हामी उतै गएपछि भेट्नेछौँ। बौद्ध गएर आइसक्यो। अनि किनभने त्यहाँको यति धेरै क्राउड भएको मान्छेले मैले त्यति धेरै भिडियो क्याप्चर पनि गर्नु पाइनँ। अनि म बोल्दाखेरि भोइसहरू सानो आउँछ नि त मेरो, त्यति धेरै मान्छेहरू हुन्छ अनि क्राउडमा त उनीहरूकै के अरे इन्भाइरोमेन्टतिर नै पुरै ब्याकग्राउन्ड साइडतिर उनीहरूकै आवाज आइराखेको हुन्छ नि, मेरो आवाज त सानो थियो। त्यही भएर मैले चाहिँ त्यति धेरै भिडियो क्याप्चर गरेन, थोरै थोरै गरेको छु, म हाल्ने छु साथीहरू। अनि तपाईँहरूलाई मैले के देखाउँछु भनेपछि आज म कहाँ जाँदैछु तपाईँहरू छक्क पर्नुहुन्छ।
अभी मजा आएगा ना।
गङ्गा यतिखेर राति कहाँ जाँदैछ अनि म तपाईँहरूलाई देखाउँछु। Let's see guys. देखो न गाइज, देखो न गाइज,
ये क्या है?
देखो न, देखो न, देखो न, कस्तो देख्दैछ साथीहरू मलाई चाहिँ। हजुरहरूलाई चाहिँ मेरो यो लुक देखेर कस्तो लाग्छ भनेदेखि चाहिँ गङ्गा अब हिउँ खेल्न जाँदैछ। हजुरहरूले यो सोच्दै हुनुहुन्छ भने म पक्कै पनि हिउँ खेल्न जाँदैछु। त्यो पनि अहिले हाम्रो 8 बजिसकेको छ, रातिको 8 बजे चाहिँ म अहिले क्यानाडामा हिउँ खेल्न जाँदैछु। किनभनेदेखि हिउँ चाहिँ क्यानाडामा राति मात्रै झर्दो रहेछ, ठ्याक्कै 8 बजे साथीहरू।
कौन है ये लोग? कहाँ से आते हैं ये?
त्यही भएर चाहिँ म क्यानाडामा हिउँ खेल्न जाँदैछु भनेर भन्न नमिल्ने।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती? जिस दिन से मिली है उस दिन से झूठ पे झूठ बोलती जा रही है। शक्ल देखो कितनी भोली है, लेकिन अंदर से लोमड़ी है। अरे गलती तो मेरी है जो मैं तुम्हें
मैले चाहिँ हिउँ खेल्ने धेरै रहर गरेँ, तर प्याकेजहरू नेपालमा धेरै आएको छ। मेरो चाहिँ ग्रुप साथीहरू नमिलेर म जान पाएन। त्यही भएर चाहिँ मैले यही भिडियोमा आफ्नो रहर पुरा गर्छु भन्नलाई पनि यहाँ हिउँ चाहिँ हिउँको मैले बर्सात गर्दैछु। कहाँदेखि भनेपछि तपाईँहरूले देख्नै हुनुहुन्छ मैले हिउँको बर्सात चाहिँ कहाँबाट गर्छु भनेदेखि हजुरहरू गङ्गाले हिउँ कहाँबाट यति धेरै ल्यायो भन्ने हुन्छ होइन। म हजुरलाई देखाउने छु साथीहरू, मजाले हेर्नुहोस् ल, मजाले हेर्नुहोस्। मैले यति राम्रो हिउँ उडाउँछु कि हजुरहरूलाई पनि त्यस्तै हिउँ खेल्न जान मन छ अनि हिउँ खेल्न जान मन लागेर साथी पाएको छैन, प्याकेजमा जानलाई ग्रुप मिलेको छैन भनेदेखि हजुरहरूले आफ्नै रुममा डेकोरेट गरेर हिउँ झार्न सक्नुहुन्छ साथीहरू, अनि हिउँसँग इन्जोय गर्न सक्नुहुन्छ। म आज मेरै रुममा हिउँ झार्दैछु साथीहरू, हजुरहरू छक्क पर्नुहुन्छ मेरो हिउँ झरेको स्टाइल देखेर। अब हिउँ कसरी झर्छ म हजुरलाई देखाउँछु। हजुरहरूको धेरै बजेट चाहिँदैन हिउँ झर्नुलाई। अब हामी प्याकेजमा कालिन्चोकै अब कतै जानु पऱ्यो भने नेपालमै धेरै हजुरहरूलाई त्यो प्याकेजमा त कति हजार पैसा लाग्छ, हजुरहरूलाई त्यति धेरै खर्च गर्नु पर्दैन। सिर्फ हामीले 100मा हिउँ ल्याइसकेको छु।
होइन होला, के हो?
अब यसले हिउँ झर्दैन त साथीहरू, म हजुरलाई देखाउने छु हिउँ कसरी झर्छ भनेर। हेर्नुहोस् त यहाँ साथीहरू, हिउँ झऱ्यो नि त साथीहरू। वा
Wow, very amazing!
हुन्छ फेरि है। वा।
पहली बार आसमान से बर्फ को गिरते हुए देखा था। पहली बार बर्फ पे एक परी को तैरते हुए देखा था। पहली बार।
हजुरहरूलाई चाहिँ मेरो स्नोफल कस्तो लाग्यो, मलाई कस्तो देखेको थियो? मैले त मजाले क्यानाडामा हिउँ खेलेँ त साथीहरू। हजुरहरू पनि खेल्ने अब कतिको रहर हुन्छ नि त खेल्ने। मलाई चाहिँ कति जान मन थियो। अनि मैले चाहिँ साथीहरू धेरै बनाउँथेँ कि जाने भनेर कुराहरू पनि ग्रुपहरूमा कुरा गरेँ, कहिले टाइमै नमिले, कसैको के हुने कसैको के हुने। अब त्यो हिउँै खेल्न जाने भएपछि त एक्लै जानु भएन, एक्लै जाँदा मजा पनि आउँदैन नि त। अनि त्यही भएर मैले चाहिँ साथीहरू बनाउँथेँ जाने भनेर, तर कहिले कसैको टाइमै मिलेन। अनि त्यही भएर मैले चाहिँ सकिनँ। अब कति कर गर्ने सबैले जाउँ भनेर है, अब नसकेपछि म एक्लै जाने कुरा नि भएन। अनि त्यही भएर मैले चाहिँ आज के सोचेँ भनेदेखि यो चाहिँ म आफै मलाई आइडिया आएको होइन, आइडिया भनेको चाहिँ मैले टिकटकमा हेरेको, टिकटकमा ट्रेन्डमा कति चलेको रहेछ नि त। अनि अहिले त झन् यो टोपी निस्केको, अनि पुरै फरै फर भएको टोपी अनि लगाउने, अनि त्यसपछि यो स्प्रेले छ्यास छ्यास पारेर त्यसपछि हिउँ खेलेको भन्दा आएको राम्रो, अझै ब्याकग्राउन्ड झन् राम्रो हुनुपर्छ। मेरो त यो व्हाइट कलरको पर्दा भएर राम्रो देखेन, ब्ल्याक कलरको पर्दामा अनि तपाईँले अझै यो के अरे यस्तै भुवै भुवा भएको ज्याकेट आउँछ, अनि टोपी लाउँदाखेरि झन् खतरा देख्छ साथीहरू। अनि यति चाहिँ किन राखिदिनु त होइन, यति नै म फेरि उडाइदिन्छु ल, कस्तो देख्छ। वा, कस्तो राम्रो आयो नि, तर मेरो फेसैमा लाग्यो, के गर्ने, फेसमा त लाग्नु त लाग्यो। अनि साथीहरू, तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु चाहिँ नबिर्सिनु होला। फेरि हामी भोलि अर्को भ्लगमा भेट्ने नै छौँ। बाई गाइज, गुड नाइट सबैलाई।